हेलो गाइसहरू, स्वागत छ रमन भ्लगमा। यतिखेर जुबाङको घुम्तीबाट आएको लेडोले बाटो अवरुद्ध भएको छ र यो बाटो सफा गर्नको लागि पालिकाको निर्देशनमा मेसिनले बाटो सफा गर्दैछ यतिखेर। र हामी देख्न सक्छौँ लेडोले बाटोलाई एकदमै तहस नहस गरेको छ। लेडोले गर्दा जो आवत जावत यात्रीहरूलाई एकदमै गाह्रो भएको अवस्था छ र निकै लेडो थुप्रेको छ। र तपाईँ देख्न सक्नुहुन्छ मेसिनलाई पनि हिँड्न गाह्रो गाह्रो भइरहेको छ र यतिखेर मेसिनले बाटो सरसफाइ गर्ने जमर्कोमा छ र बर्सातको याम हो। यस्तो बाढी पहिरोहरू यस्ता लेडोहरू त आउँछ। यो कसलाको ढाङ माथिबाट आएको हो। यो निकै एकदमै खतरनाक छ। यो ढुङ्गा पनि पल्टिन्छ र यहाँ एकदम जोखिमपूर्ण बाटो छ र यो बाटोमा एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ थुप्रै यात्रुहरू एकदमै जाममा परेका छन्। यताको यात्रु यतै जाममा, उताको यात्रु उतै जाममा। र यो सडक रहेको छ सुलिचरबाट फुलिबन हुँदै थबाङ जोडिएको सडक हो। र यतिखेर यो सडकमा लेडोको कारणले गर्दा यात्रुहरू जाममा परेका छन् र पालिकाको मेसिन आएको छ। पालिकाको निर्देशनमा मेसिन आएको छ र यहाँ चाहिँ गाउँपालिका अध्यक्ष कीर्तिमान पुन स्वयं उपस्थित हुनुहुन्छ र चाहिँ अब मेसिनले चाहिँ बाटो सफा गरिरहेको दृश्य रहेको छ। कीर्तिमान पुन हाम्रो माझमा हुनुहुन्छ, उहाँले पनि उहाँको चाहिँ उपस्थिति छ र हामी यतिखेर देख्न सक्छौँ मेसिनले बाटो सफा गरिरहेको यो दृश्य हो। र यो बाटो सफा भइसकेपछि यात्रुहरूले सहज तरिकाले आवतजावत गर्न सक्नेछन्। यो पहिरो निकै खतरा छ, लेडो आएको आइ गर्छ, पानी पऱ्यो भने एकदमै गाह्रो हुन्छ। यो लेडोले गाडीहरू यहाँ फस्ने, बाइक फस्ने है, मेसिनलाई पनि गाह्रो भइरहेको छ। र यतिखेर मेसिनले सफा गरिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र थुप्रै यात्रुहरू छन्, जाममा परेको छ र तत्काल बाटो सरसफाइ भइरहेको छ पालिकाको निर्देशनमा। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ काम भइरहेको छ। र अब हामी आधी घन्टाको चाहिँ समयभित्र सायद यो सफा हुन्छ होला र हामी एकदम सहज ढङ्गले यात्रुहरू हामी प्रवेश गर्नेछौँ। तल जाने तल, सुलिचर जाने सुलिचर, फुलिबन जाने फुलिबन जानेछन्। र यहाँ एम्बुलेन्स पनि यतै रोकिएको छ। यो चाहिँ रहेको छ सुनसरी गाउँपालिकाको एम्बुलेन्स भने पछाडि धेरै यात्रु बोक्ने गाडीहरू पछाडि छन्। र हामी यतिखेर बाटोको कहिले बन्छ, कतिखेर बन्छ, बाटो कतिखेर सिद्धिन्छ, बाटो बन्यो भने हामी जाउँला भनेर सबै यात्रुहरू आतुरमा छन् भने गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। गाडीहरू चाहिँ यहाँ छन्, पछाडि थुप्रै गाडी छ। यो चाहिँ फुलिबनबाट सुलिचर जाने गरेको गाडीहरू हो। यो चाहिँ सुनसरी गाउँपालिकाको एम्बुलेन्स हो। र यहाँ चाहिँ अगाडि चाहिँ मेसिनले बाटो सफाइ गर्दै गरेको दृश्य रहेको छ भने पारिपट्टि पनि फुलिबन जाने यात्रुहरू थुप्रै छन् है। ल फाइनल रूपमा गाइस अब बाटो क्लियर भएको छ र बाटो सफा भइसकेको छ र पहिलो लोटमा एम्बुलेन्स जाँदैछ। एम्बुलेन्सले अब बाटो उद्घाटन गरिसकेको छ भने अब फेरि पालो रहेको छ अरूको पालो। र अब भने बाटो खुलिसकेको दृश्य हो यो। फाइनल रूपमा बाटो चाहिँ खुलिसकेको दृश्य रहेको छ भने अब फेरि पारिबाट पनि आउँदैछन् र यताबाट पनि जाँदैछन्। ल गाइस, फाइनल रूपमा बाटो खुलेको अवस्था है। ल अब सबै यात्रुहरू सहज तरिकाले यात्रा गर्दैछन् भने अब हामी पनि जानेछौँ। हाम्रो पनि यात्रा हुनेछ अब केही समयपछि। र अब सबै यात्रुहरू आफ्नो गन्तव्यतर्फ गइरहेको दृश्य हो। र अब फाइनल रूपमा हामी पनि जानेछौँ। हाम्रो यात्रा सुलिचरको छ है गाइसहरू। ल।